नमस्कार आदरणीय दर्शकबिनहरू, आजको यस भिडियो रिपोर्टमा हामी सुपरस्टार नायक प्रदीप खड्काको मोस्ट एन्टिसिपेटेड मुभी प्रेमगीत 3 को टिजर सार्वजनिक भएको छ र यो महँगो बजेटमा बनेको यो फिल्मको चुनौतीहरू के कस्ता छन् त यसबारेमा चर्चा गर्नेछौँ भने अनमोलले के धुपौरी छाडेका हुन् त, के भन्छन् त यस फिल्मका निर्देशक, केही फिल्म बन्ला त अब र उनको नेक्स्ट फिल्म कुन होला त यसबारेमा चर्चा गर्नेछौँ भने जोडी सुहाउँदैमा बिहे गर्नुपर्छ भन्ने छैन भन्दै किन गर्छिन् त नायिका आँचल शर्मा र साथमा हामी घामाड शेरेको टिमलाई किन आयो त ज्यान मार्ने धम्की यसबारेमा छोटो चर्चा गर्नेछौँ भने दर्शकहरू हाम्रो यस रिपोर्टलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शकहरू, कार्तिक 22 गतेबाट देशव्यापी प्रदर्शनमा आउन लागेको अभिनेता निश्चल बस्नेत र अभिनेत्री स्वस्तिमा खड्काको प्रमुख भूमिका रहेको चलचित्र घामाड शेरे यति बेला विवादमा फसेको छ। दर्शकहरू, चलचित्रमा निश्चलले निर्वाह गरेको पात्र शेरेको नाम काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग जोडेर सामाजिक सञ्जालमा ट्रोल बनेपछि चलचित्र विवादमा झरिरहेको छ। दर्शकहरू, सामाजिक सञ्जालमा फिल्मको पोस्टर र नेता देउवाको फोटो जोडेर बनेका ट्रोल केही दिन यता निकै भाइरल भइरहेका छन्। यसले नेता देउवाको व्यक्तित्वमा आँच पुगेको भन्दै काङ्ग्रेसको भारतीय सङ्गठन नेवी सङ्घले सुदूरपश्चिमाञ्चलमा चलचित्र प्रदर्शन नै गर्न नदिने भनेर घोषणा गरेको छ। त्यस्तै निर्माण टिमलाई सामाजिक सञ्जालमा विभिन्न खाले धम्की पनि आएको छ। बुधबार राजधानीमा आकस्मिक पत्रकार सम्मेलन गर्दै चलचित्रको पोस्टरसँग काङ्ग्रेस नेता शेरबहादुर देउवाको फोटो जोडेर सामाजिक सञ्जालमा भइरहेको ट्रोलमा चलचित्रका कलाकार, निर्देशक, निर्माता र प्राविधिक कसैको पनि संलग्नता र समर्थन नभएको निर्देशक हेमराज विशीले जारी गरेको विज्ञप्तिमा स्पष्ट पारिएको छ। विज्ञप्तिमा भनिएको छ, चलचित्रको प्रमुख पात्र शेरेको चरित्र, व्यवहार र कार्यशैली राजनैतिक प्रकृतिको छैन। चलचित्रको नामलाई जोडेर सामाजिक सञ्जालमा भएको ट्रोलका कारण काङ्ग्रेस नेता शेरबहादुर देउवाको व्यक्तित्वमा पर्न गएको असर र असुविधाप्रति निर्माण कम्पनी बीसी मोसन पिक्चर्सले क्षमा पनि मागेको छ। उनले बताएका छन्, सामाजिक सञ्जाल प्रयोगकर्तालाई यस प्रकारको ट्रोल नगर्न र नबनाउन पनि विज्ञप्तिमा अनुरोध गरिएको छ। चलचित्रको विवादबारे काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मासँग बुधबार फोनमा कुराकानी भएको उनले बताएका छन्। प्रवक्ता शर्मासँग भएको कुराकानीबारे जानकारी दिँदै उनले भने, मैले चलचित्रको प्रमुख पात्र शेरेको चरित्र, व्यवहार र कार्यशैली राजनैतिक प्रकृतिको नभएको जानकारी गराएपछि उहाँले चलचित्रलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उनले सुदूरपश्चिममा बिना अवरोध दर्शकले चलचित्र हेर्न पाउनेमा आफू आशावादी रहेको बताएका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू घामाड शेरे हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकबिनहरू, अब भने हामी चर्चा गरौँ यस वर्षको मोस्ट एन्टिसिपेटेड मुभी प्रेमगीत 3 को बारेमा। दर्शकबिनहरू, प्रेमगीत 3 को टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजर कस्तो बन्यो र यो महँगो बजेटमा बनेको चलचित्रलाई के कस्तो चुनौतीहरू छन् त, आउनुहोस् यसबारेमा के छोटो मिठो चर्चा गरौँ। आदरणीय दर्शकहरू, प्रेमगीत र यसको दोस्रो भागपछि निर्माण पक्षले तेस्रो सिरिज यस वर्षको अन्त्यमा रिलिज गर्ने भएको छ। छायाङ्कन अगावै विभिन्न कारणले चर्चामा रहेको फिल्मको मोसन टिजर सार्वजनिक गरिएको छ। चलचित्रका मुख्य कलाकार छनौटदेखि अन्य कलाकार फाइनल गर्न र निर्माण सुरु भएसँगै निकै कौतूहलता सिर्जना गरेको चलचित्र प्रेमगीत 3 को मोसन टिजर सार्वजनिक भएको छ। दर्शकहरू, सार्वजनिक टिजरमा चलचित्रका मुख्य अभिनेता प्रदीप खड्कालाई भिन्न अवतारमा देखाइएको छ। लभर बोयको भूमिकाबाट छाएका प्रदीपको यस चलचित्रमा भिन्न भूमिका भएको बुझिन्छ। उनलाई टिजरमा एक योद्धाको वेशमा देखिन्छ भने रगतले लतपतिएको अनुहारमा निकै आक्रोश देख्न सकिन्छ। घोडामा सवार उनी कुनै युद्धमा भएको टिजरले बताउँछ। अडिसनबाट नायिका चिनाएको टिमले डेब्यू हिरोलाई समेत पोस्टर मार्फत परिचित गराएको थियो भने मोसन टिजर मार्फत प्रदीप खड्का अर्थात् प्रेमलाई चिनाएको छ। दर्शकहरू, चलचित्रकी मुख्य नायिका अर्थात् गीतको भूमिकाका लागि देशभरबाट 2700 युवतीबाट छानिएकी क्रिस्टिना गुरुङ छिन् भने तेस्रो पटक नायक प्रदीप खड्का प्रेमको भूमिकामा देखिनेछन्। यसैगरी चलचित्रमा दीप र क्रिस्टिनाका साथमा मनिष साउद, शिवश्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी, प्रेमपुरी, सन्तोष सेन लगायत कलाकारको अभिनय रहेको छ। अ फर्बिडन लभ स्टोरी नाम दिएको चलचित्रलाई सन्तोष सेनले निर्माण तथा निर्देशन गरेका छन् भने चेतन गुरुङ उनको पनि सहकारी रहेको छ। दर्शकहरू, एसोसिएसन फिल्म्स प्रोडक्सनको प्रस्तुति प्रेमगीत 3 चैत 28 गते रिलिज हुने बताइएको छ। हजुर दर्शकहरू, कार्तिक 22 गतेबाट फ्लोरमा निस्कन लागेको फिल्मको टिजर पोस्टरमा हामी चक्लेटी बोय प्रदीप खड्कालाई देख्न सक्छौँ र उनलाई यसपालि चाहिँ एक योद्धाको अवतारमा देख्न सकिन्छ। घोडामा सवार उनको अनुहार रगतले लतपतिएको छ। उनको लुक्सले दर्शकमाझ फिल्मप्रति कौतूहलता जागृत गर्ने देखिन्छ। दर्शकहरू, मलाई त यस फिल्मको टिजर एकदमै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो त नायक प्रदीप खड्काको यो नयाँ लुक अनि यो मोसन टिजर, कृपया कमेन्ट गर्नुहोला।
त्यस्तै आदरणीय दर्शकबिनहरू, यस फिल्मको मोसन पोस्टर सार्वजनिक भएपछि दर्शकमाझ यस फिल्मलाई लिएर निकै नै अपेक्षा बढेको छ। यो अपेक्षा दर्शकमाझ निराशामा नहोस् भनेर यस फिल्मको निर्माण टिम दिनरात फिल्म राम्रो गराउन लागि परिरहेको छ र यो फिल्मलाई चुनौती पनि उत्तिकै रहेको छ। आदरणीय दर्शकहरू, चलचित्र प्रेमगीत 3 टिम केही समय यता वर्कसपमा व्यस्त भएको छ। शीर्ष कलाकारहरू फिल्मलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर निरन्तर लागि परेका छन्। चेतन गुरुङ र सन्तोष सेनले निर्देशन गर्ने यो फिल्म कस्तो बन्नेछ भन्नेमा दर्शकलाई पनि उत्तिकै चासो बढेको छ। दर्शकहरू फिल्म छायाङ्कनका लागि भन्दै फिल्म युनिटले सुटिङ सेट निर्माण गरिरहेको छ। शीर्ष अभिनेता प्रदीप खड्काले जिम गरेर ज्यान बनाइरहेका छन्। नवनायिका क्रिस्टिना गुरुङ पनि फिल्मका लागि लागि परिरहेकी छिन्। निर्माण टिमले फ्लोरमा नजाँदै निकै दुःख गरेको छ। खबरका अनुसार फिल्मको बजेट मात्र 3 करोड भन्दा बढी लाग्ने देखिएको छ, जबकि नेपाली फिल्म उद्योगमा यति महँगोमा कमै फिल्म निर्माण हुने गर्दछन्, किनकि औसत फिल्मलाई यति लगानी उठाउन निकै नै गाह्रो हुने गर्दछ। यसअघि रिलिज भएका दुई भाग प्रेमगीत र प्रेमगीत 2 को तुलनामा यो फिल्मको स्टोरी त बिल्कुलै फरक हुनेछ दर्शकबिनहरू, तर फिल्मको मेकिङ कस्तो हुनेछ भन्नेमा धेरैको चासो रहेको छ। प्रदीप खड्काले प्रेमगीत सिरिजमा बाहेक अरू हिट फिल्म दिन सकेका छैनन्। यता निर्माता सन्तोष सेनले निर्माण गरेको फिल्म मेरी मामुले पनि लगानी रिकभर गर्न सकेन। डमरुको डन्डीबियोमा चेतन गुरुङ पनि चिप्लिएका थिए। यो फिल्म पनि बक्स अफिसमा फ्लप भएको थियो। यता यही फिल्मबाट डेब्युमा उत्रिएका कलाकार मनिष राउत र क्रिस्टिना गुरुङलाई पनि पहिलो फिल्मबाटै चर्चामा आउनुपर्ने दबाब छ, किनकि यो फिल्म आफैमा ब्रान्ड बनिसकेको छ। दर्शकहरू, दर्शकलाई पनि यो फिल्म राम्रो बन्नेछ भन्नेमा केही हदसम्म आशा छ। त्यसो त नयाँ वर्षलाई रिलिज मिति तोकेका कारण प्रेमगीत 3लाई अर्को पनि दबाब छ, किनकि यो रिलिज मितिमा अरू निर्माताले पनि आफ्नो फिल्म रिलिज गर्न चाहिरहेका छन्। चारैतिरबाट दबावमा झेलिएको प्रेमगीत 3 स्तरीय बन्यो भने त सबैलाई राहत होला, तर यत्रो हल्लाखल्ला र कसरत गरिरहेको फिल्म फ्याट्ट चिप्लियो भने ठुलो धक्का लाग्ने पक्का छ। अब फिल्म कस्तो बन्नेछ भन्ने थाहा पाउन त दर्शकले लामै समय कुर्नुपर्ने देखिन्छ। आदरणीय दर्शकहरू, तपाईँहरूलाई के लाग्छ कि यो फिल्म बक्स अफिसमा हिट साबित के दर्शकहरूको मन जित्न सफल होला त? कृपया कमेन्ट गर्नुहोला। तपाईँहरूलाई यस फिल्मको मोसन टिजर कस्तो लाग्यो र प्रदीप खड्काको यो नयाँ लुक्स कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकबिनहरू, अब भने हामी चर्चा गरौँ नायिका आँचल शर्माको प्रेम सम्बन्धमा भएको उथल पुथलको बारेमा। आदरणीय दर्शकबिनहरू, जोसँग नाम जोडियो उहीसँग बिहे गर्नुपर्छ भन्दै नायिका आँचल शर्मा किन गर्छिन् त, आउनुहोस् जानौँ। आदरणीय दर्शकबिनहरू, फ्यानमाझ नायिका आँचल शर्मा र नायक पल्सा आप जोडीको नामले परिचित छन्। उनीहरूको जोडीलाई दर्शकले रुचाए पनि, तर अहिले आँचलको जिन्दगीमा उदीप श्रेष्ठ आएका छन्। पेसाले डाक्टर रहेका उदीप आँचलका हुनेवाला श्रीमान हुन्। प्रेमी उदीपसँग आफू एकदमै खुसी रहेको आँचल बताउँछिन्। उनीहरूले केही दिन अगाडि मात्रै प्रेमको पहिलो वर्ष मनाएका थिए। आँचल र उदीप यही वर्ष वैवाहिक सम्बन्धमा पनि बाँधिँदैछन्। आँचल उदीपसँग खुसी भए पनि आप जोडीका फ्यान भने निकै नै दुखी भएका छन्। आँचलले पललाई धोका दिएको भन्दै फ्यानले आक्रोश पोखिरहेका छन्। हो दर्शकहरू, आँचलले फ्यानले आफ्नो जीवनमा दखल अन्दाजी गरेको बताउँदै भनिन्, पलजी र म मिल्ने साथी हौँ, उहाँसँग अहिले पनि राम्रो मित्रताको सम्बन्ध छ, तर हाम्रो मित्रतालाई दर्शकले गलत रूपमा लिनुभयो। मैले गल्ती चाहिँ कहाँ गरेँ भनेर अचम्म लाग्छ। यो मेरो निजी जीवन हो। मेरो परिवारले तिम्रो खुसीमा हामी पनि खुसी छौँ भन्नुभएको छ। जोसँग नाम जोडियो उहीसँग बिहे गर्नुपर्छ भन्ने कस्तो दखल अन्दाजी हो। मेरो जीवनमा यो गलत हो। कहिलेकाहीँ फ्यानहरूको धेरै मायाले पनि अप्ठ्यारो पर्दो रहेछ, त्यतिसम्म पनि माया नगर्नु भन्न चाहन्छु। पलजीलाई मैले धोका दिएको भनेर कसरी बुझ्नुभयो, को रोयो को करायो भनेर उनले भनेकी छिन्। आँचलले आप जोडी नटुटेको बताउँदै भनिन्, हामीलाई म्युजिक भिडियोको अफर आइरहेको छ। पलजी म यस्तो गीत गाउँछु दुईको छायाङ्कनमा व्यस्त हुनुहुन्छ। म अहिले फिटनेसमा ध्यान दिइरहेको छु, तर हामीलाई कसैसँग काम गर्न केही अप्ठ्यारो छैन। आप जोडी अझै टुटेको छैन भनेर उनले बताएका छिन्। आदरणीय दर्शकहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ नायिका आँचल शर्मालाई कृपया कमेन्ट गर्नुहोला। र त्यस्तै आदरणीय दर्शकबिनहरू, अब भने हामी चर्चा गरौँ कि मेगा स्टार नायक अनमोल केसीले धुपौरे फिल्म छाडेका हुन् त के भन्छन् त यस फिल्मका निर्देशक र उनको नेक्स्ट प्रोजेक्ट कुन होला त, आउनु जानौँ। दर्शकबिनहरू, केही समय अघि निर्देशक सामतेन भुटियाले चलचित्र धुपौरेमा अहिलेका युवा स्टार अनमोल केसी फाइनल गरेका थिए। त्याम्रो फिल्म निर्देशक सामतेनको नयाँ चलचित्रमा काम गर्ने सम्झौता गरिसकेका अनमोल यति बेला आएर चलचित्र छाडेको चर्चा चलिरहेको छ। उनले छाडेपछि चलचित्र नै नबन्ने खबर समेत बाहिरिएका छन्। दर्शकबिनहरू, नायक अनमोल केसीबारे सिनेवृत्तमा निकै नै चर्चा हुने गर्दछ। उनी सितिमुति फिल्म गर्दैनन्। फिल्ममा हात हाल्नु अघि उनी सम्बन्धित प्रोजेक्ट र निर्देशक मात्र होइन स्क्रिप्ट पनि खेलाउने गर्दछन्। जब उनी कुनै प्रोजेक्टमा जोडिन्छन् चुपचाप मेहनत पनि गर्छन्, पर्याप्त समय पनि दिने गर्दछन्। यही कारण अनमोलले वर्षमा एकाध बाहेक चलचित्र खेल्न भ्याउँदैनन्। यसैले त अनमोलको मोल बढेको हो। अनमोललाई आफ्नो फिल्ममा अनुबन्धित गर्नका लागि निर्माता निर्देशक बीच होडबाजी पनि चल्ने गर्दछ। दर्शकबिनहरू, चलचित्र ए मेरो हजुर 3 रिलिजपछि अनमोल होम प्रोडक्सनबाट निर्माण हुने चलचित्र एन्टी हिरोको तयारीमा थिए, तर सोही समय अनमोलले नयाँ चलचित्र साइन गरे। सामदेन भुटियाको निर्देशनमा बन्ने चलचित्र धुपौरेमा अनमोल केन्द्रीय भूमिका गर्दै थिए। दर्शकहरू, चलचित्रको विषयवस्तु मन परेकाले अनमोलले उक्त चलचित्र छनौट गरेको बताएका थिए। चलचित्रको लागि अनमोलले आफ्नो तौल पनि बढाइरहेका थिए। होम प्रोडक्सनको चलचित्रलाई पछाडि सारेर अनमोल यस चलचित्रको तयारीमा जुटेका थिए। तर अहिले चलचित्र बजारमा अनमोलले यस चलचित्र छाडेको समाचारहरू आइरहेका छन्। चलचित्रकर्मी बीच पनि अनमोलले चलचित्र छाडेको विषय गसिप बनिरहेका छन्। यस विषयमा अनमोल आफैले भने केही बोलेका छैनन्। विश्वसनीय स्रोतलाई आधार मानियो भने अनमोलले यस चलचित्रमा काम नगर्ने पक्कापक्की भएको छ। दर्शकहरू, स्रोतका अनुसार चलचित्रको विषयवस्तु र स्क्रिप्टमा आएको परिवर्तन र सुटिङको लागि गरिएको हतारले अनमोल यस फिल्मदेखि पछि सरेको बुझिएको छ। उता निर्देशक सामदेन भुटिया भने चलचित्रबाट अनमोल बाहिरिएको पत्तै नभएको बताउँछन्। उनले भने, यस्तो भएको थियो भने त हामी आफै तपाईँहरूलाई भनिहाल्थ्यौँ नि, यो सबै कुराहरू गलत हो, खै कहाँबाट यो सबै समाचारहरू आइरहेको छ, म आफै अन्यलमा छु, उनले बताए। अनमोलले काम नगर्ने भएपछि यस चलचित्र नबन्ने समाचारहरू पनि आइरहेको छ। तर भुटिया भने चलचित्र बन्ने पक्का भएको दावी गर्छन्। उनले भने, न हाम्रो चलचित्रबाट अनमोल बाहिरिएका छन्, न चलचित्र नै नबन्ने भनेका छौँ। हामी यसै चलचित्रको काममा लागिरहेका छौँ, चलचित्र बन्नेमा शङ्का छैन। निर्देशक भुटिया अनमोलसँग निरन्तर कुराहरू भइरहेको बताउँछन्। दर्शकहरू, अनमोलले चलचित्रको लागि वर्कसप समेत गर्दै थिए। उनले आफ्नो लुक्सको लागि कसरत पनि गरेका हुन्। तर अब उनले धुपौरीमा काम नगर्ने निष्कर्षमा पुगेको चर्चा छ। तर अनमोल निकट स्रोतका अनुसार धुपौरीको लागि तत्काल होमवर्क पुरा नभइसकेको कारण चलचित्रको काम पोस्टपोन गरिएको भन्ने बुझिएको छ। यो सँगै अब अनमोलको नेक्स्ट रिलिज कुन चलचित्र होला भन्ने कौतूहलता दर्शकमाझ बढेको छ। हजुर दर्शकहरू, अनमोलले यस चलचित्र छाड्यो भने उनी आफ्नो होम प्रोडक्सनको चलचित्र एन्टी हिरोलाई समय दिने बुझिएको छ। यस्तै झरन थापाको ए मेरो हजुर चारको लागि पनि तयारी सुरु हुने सम्भावना देखिन्छ र रोहित अधिकारीको फिल्ममा पनि अनमोल लिने भन्ने कुरा पनि बुझ्नमा आएको छ। खैर, अनमोल यी फिल्ममा होलान् नहोलान् पछि थाहा होला। हाल अन्तिम चरणमा अनमोलले यो फिल्मबाट पछि सर्नुलाई लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ? के अनमोलले सही गरे होला नि त? र तपाईँहरू अनमोललाई अबको नयाँ फिल्ममा कस्तो भूमिकामा देख्न चाहनुहुन्छ र कुन फिल्ममा काम गरून् भन्ने चाहनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। साथै यस्तै फिल्मी अपडेटको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।